नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा म सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला अन्तर्गत बुढीनन्दा नगरपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ बुढीनन्दा नगरपालिकाका मेयर जनक कुमार बोहरा। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, यहाँलाई धन्यवाद छ।
मेयर साहब, अब तपाईँ निर्वाचित भएर केही महिना नबित्दै नीति कार्यक्रम र बजेट लिएर आउनुभयो, सार्वजनिक गर्नुभयो होइन? अब यो बुढीनन्दा नगरपालिका असाध्यै सम्भावना बोकेको, सुदूरपश्चिम प्रदेशको पनि एउटा सम्भावना बोकेको स्थानीय तहको रूपमा चिनिन्छ। यसको विकास र समृद्धिका लागि कस्तो खालको योजना बनाएर अगाडि सर्नु भएको छ? नीति कार्यक्रममा केलाई फोकस गर्नुभएको छ?
अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक क्वेसन गर्नुभएको छ। वास्तवमा हामी सङ्घीयताको कार्यान्वयनसँगै, सङ्घीय गणतन्त्रको कार्यान्वयनसँगै हामीले स्थानीय तहको यो दोस्रो कार्यकाल भनौँ, हामी विजय भएर आइसकेपछि त्यहाँको आवश्यकतालाई पहिचान गर्दै जुन हामीले चुनावमा गरेका प्रतिबद्धताहरू थिए, जनताको बिचमा खाएका कसमहरू थिए, ती कसमहरूलाई चाहिँ हामीले पुरा गर्नुपर्छ भनेर इमान्दार तरिकाले एकदम हामीसँग अब समय छैन, अब हामी 5 वर्ष भनेको 5 दिन बराबर हो भन्ने हिसाबले हामी रफ्तारमा हिँडिरहेका थियौँ। र अहिले यो बजेटमा पनि यद्यपि हामीले त्यो 10 गते बजेट ल्याउनु पर्ने त्यो संवैधानिक अर्थात् त्यहाँको कानुनी प्रावधानका कारणले हामीलाई अलिकति गाह्रो भयो, हामीले त्यति प्रिपेयर गर्न पाएनौँ। तथापि हामीले त्यहाँका आधारभूत जनताको हितमा लक्षित गरेर त्यहाँको विशेष गरी शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायत खानेपानी, जनतासँग प्रत्यक्ष जोडिएका विषयहरू, खानेपानी, विद्युत, टेलिफोन यी यावत कुराहरूमा चाहिँ हामीले एकदमै द्रुत गतिमा चाहिँ योजना बनाएर त्यतैतिर बजेट लक्षित गरेर हामी अगाडि बढिरहेका छौँ। र
जस्तो तपाईँको वडा वडामा पुगेर नागरिकको माग र आवश्यकता के छ पहिचान गरेर अलि मजाले अलि व्यवस्थित तरिकाले तपाईँहरूले नीति कार्यक्रम बजेट बनाउने समय मिलेन।
अलि यसमा अलिकति कमजोरी रह्यो भनौँ न। अब समयको पाबन्दीले गर्दाखेरि चुनावको लगत्तै हामीले 9 गते हामीले शपथ ग्रहण गरिसकेपछि निरन्तर अब हामी लाग्यौँ। लागिसकेपछि थोरै समयलाई पनि युटिलाइज गरेर सके जतिको जनतालाई चाहिँ एकदमै आधारभूत जनताहरूलाई चाहिँ राहत पुर्याउने गरी हैन, उहाँहरूको आकाङ्क्षा, सपना, इच्छालाई पुरा गर्ने गरी, एड्रेस हुने गरी हामीले त्यो कार्यक्रमहरू थालनी गरेका छौँ। त्योभन्दा अगाडि त्यहाँको चाहिँ खानेपानीको समस्या व्याप्त, एउटा खानेपानीको व्यापक समस्या अनि विद्युतको समस्या,
भनेको निर्वाचन तहका जनतामाझ प्रतिबद्धता जनाउनु भएको थियो, म निर्वाचित भएपछि खानेपानी यो समस्याको समाधान गर्छु, यी विविध समस्याहरूको समाधान गर्छु, जो प्रतिबद्धता जनाउनु भएको थियो ती प्रतिबद्धता जनतामाझ तपाईँले निर्वाचन तहका गरेका प्रतिबद्धतालाई नीति कार्यक्रममा उल्लेख गरेर बजेट समावेश गरेर अगाडि योजना ल्याउनु भयो।
हामीले त्यसमै बजेट सबै कुराहरू प्रायःजसो हामीले समेटेका छौँ।
सबै कुरा समेटिए।
त्यहाँको समस्या भनेको तत्कालको समस्या बुढीनन्दा नगरपालिकाको केन्द्रमा त्यो जो एयरपोर्ट पनि हो, व्यापारिक केन्द्र पनि हो, कोल्टीमा खानेपानीको हाहाकार मचिने, खोलामा अनि पानी लिन जानुपर्ने अवस्थाको अन्त भएको छ। अहिले तपाईँ देख्नुहुन्छ आजभोलि 3 महिनाको समयमा हामीले त्यसलाई ठिक ठाउँमा ल्याएर अहिले 24 घन्टा धाराहरू सार्वजनिक ठाउँमा धाराहरू बगेको देख्नुहुन्छ। पहिला पानी खान
बुढीनन्दा नगरपालिकामा खानेपानीको समस्या सबै नगरपालिकाभित्र समाधान कहिले हुन्छ मेयर साहब?
बुढीनन्दाको अरू वडाहरूमा त्यति साह्रो समस्या होइन, केन्द्रमा चाहिँ जो व्यापारिक केन्द्र छ यो समस्या समाधान भइसक्यो।
यो समस्या समाधान भइसक्यो।
अहिले घर घरमा पानी पुगेको छ, विद्युत पनि बलिरहेको छ। यो समस्या हामीले तत्काल यो एकदम तत्काल गर्नुपर्ने एउटा चाहिँ समाधान भनौँ न, अहिले एड्रेस गर्नुपर्ने कुरा हामीले गरेका छौँ।
अब मेयर साहब, यो राष्ट्रिय राजनीति एकातिर रफ्तारमा कुदिरहेको बेलामा तपाईँले यो बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकामा नेपाली कङ्ग्रेस लगायतको गठबन्धनलाई चाहिँ नि पराजय गराइसक्नु भएको छ भने तपाईँले जितिसक्नु भएको छ निकै लोकप्रिय मतका साथ। युवा जनप्रतिनिधिलाई चुनेका छन् जनताले, तपाईँप्रति नागरिकहरूले के आशा अपेक्षा गरेका छन्?
यो लामो समयदेखिको आशा अपेक्षा हो। नेपाली जनताले यो निरन्तर सङ्घर्ष गरिरहे, उहाँहरूको जीवन वास्तवमा चाहिँ जीवनमा परिवर्तन आएन, विकास भएन, समृद्धि भएन, जहिले पनि भोकभोकै मर्नुपर्ने, जहिले पनि अभावमा बाँच्नुपर्ने, जहिले पनि अवसरका लागि तडपिरहनु पर्ने त्यो स्थिति सिर्जना भयो। यो नेपालको समस्या हो। त्यसैले गर्दा राजनीतिलाई हामीले अब विकाससँग जोड्नुपर्छ, समृद्धिसँग जोड्नुपर्छ भनेर हामीले त्यो भावनाका साथ हामी अगाडि बढेका छौँ।
हो,
र वास्तवमा त्यत्रो घेराबन्दी हुँदाखेरि पनि हामी निरन्तर जनताको बिचमा गइरहँदाखेरि जनताले न्याय गर्नुहुँदो रहेछ, जनता सार्वभौम हुनुहुन्छ। त्यसैले कुनै पनि शक्तिले कुनै पनि गठबन्धनको कुरा गर्दाखेरि त्यसले फरक पार्दैन, जुनसुकै पार्टीको होस्। यद्यपि म अहिले नेकपा एमालेबाट प्रतिनिधित्व गर्छु, तर त्यही ठाउँमा चाहिँ कुनै काङ्ग्रेसको मान्छे भयो भने पनि जनताको बिचमा निरन्तर काम गरे। अहिले तपाईँले देख्नुभएको छ नि त, स्वतन्त्र उम्मेदवारले जित्ने स्थिति सिर्जना भएको छ नेपालमा।
हो,
भनेपछि निरन्तर लाग्यो भने जनताका आधारभूत कुराहरू, अहिले हामीले ठुल्ठुला कुराहरू हेर्छौँ, साना साना खानेपानीबाट सुरु गर्नुहोस्, सामान्य समस्याबाट सानो सानो कुराहरूलाई चाहिँ जनताका समस्याहरूलाई तपाईँले एड्रेस गर्नुभयो भने, हामी त्यसरी लाग्यौँ भने, राजनीतिक कर्मीहरू लाग्यो भने सायद उहाँहरूले न्याय गर्नुहुन्छ भन्ने लाग्छ मलाई। यो बिचमा 5 वर्षको अवधिमा म पहिला पराजित भएको हो। पराजित हुँदाखेरि मैले आफ्नो पालिका छोडिनँ, निरन्तर जनताको बिचमा थिएँ। मैले 75 मत ल्याएको भए त्यति बेला जित्थेँ, तर अहिले 1844को मतको अन्तरले मैले जितेँ। त्यसको मतलब के हो भने जनताको बिचमा निरन्तर लागेँ, जनताका सानातिना कुराहरू, सामान्य यो कोभिडको बेलामा पनि होइन, अप्ठ्यारो बेलामा, बाढी पहिरो, पीडा, दुःख पीडा सम्पूर्ण कुराहरूमा चाहिँ जनताको बिचमा रह्यो भने, जनतालाई चाहिँ एकदमै केन्द्र भागमा राखेर उहाँहरूको सेवा गर्यो भने जनताले न्याय गर्नुहुन्छ भन्ने कुराहरू विश्वास छ। त्यसैले त्यो गठबन्धनले खासै त्यस्तो प्रभाव पारेन, त्यो परिणामले बतायो।
यो अनेकतामा एकता होइन, प्राकृतिक स्रोत साधनले भरिपूर्ण भएको मुलुकमा सुदूरपश्चिम भन्ने बित्तिकै मान्छेको सोचाइ अलिकति पृथक किसिमको आउने गरेको छ होइन। अब यो स्थानीय तह जो 5 वर्षसम्म व्यापक तरिकाले स्थानीय तहले काम गरे, यो बिचमा सुदूरपश्चिमको पनि बाजुरा जिल्ला, यसमा पनि बुढीनन्दा नगरपालिकाको यो कुरा गरिरहँदाखेरि यसको पहिचान, यसको समृद्धिको आधार के के छ, यसलाई चाहिँ प्रवर्धन गर्नका लागि तपाईँको भूमिका के रहन्छ? सुने यो बुढीनन्दा र त्यहाँ पुगेर नागरिकहरूले एउटा चाहिँ घुम्न जाने वातावरण सिर्जना गर्नका लागि त्यहाँको भौगोलिक अवस्था, यो बुढीनन्दामा के फरक छ मेयर साहब?
यहाँले सुरुवातमै सुदूरपश्चिम भनेपछि अलिकति फरक ढङ्गले हेर्ने भन्ने कुरो यहाँ चाहिँ क्वेसनको रूपमा अथवा सवालको रूपमा चाहिँ उठाउनु भयो। यसमा मेरो विमति छ।
होइन, मैले के भने सुदूरपश्चिममा औषधि पुगेन समयमा, सुदूरपश्चिममा बजेट पुगेन, सुदूरपश्चिममा सङ्घीय सरकारको आँखा पुगेन, नजर पुगेन, सुदूरपश्चिमका जनताहरू पीडित छन्, यो आवाज उठाइरहेका छन् जनताले, यो गुनासो छ।
किन भन्नुहुन्छ भने म त्यो कुराहरूलाई चाहिँ म त्यतातिर आउँदैछु।
मैले भन्न खोजेको 5 वर्षसम्म निरन्तर काम गर्दा अहिले कति परिवर्तन हो भन्न खोजेको,
मैले भन्न खोजेको के हो भने यो होइन, मैले त्यो त्यसरी चाहिँ भन्न खोजेको होइन कि यतातिर म अलिकति होइन, सरकारको नजर पनि म त्यतातिर आकृष्ट गर्न चाहन्छु।
सरकारको नजर त्यहाँ पुगेन भन्न खोजेको
सुदूरपश्चिम आफैमा एउटा भर्जिन ल्यान्ड हो।
हो।
सुदूरपश्चिममा बाटोघाटो पुगेको छैन, पुग्दैछ होइन। सुदूरपश्चिममा व्यापारिक एउटा केन्द्रहरू, उद्योग धन्दाको विकास हुन सकेको छैन, त्यो पनि सत्य हो।
हो,
तर सुदूरपश्चिमले भाषा दिएको छ, पहिचान दिएको छ होइन।
मैले अघि भने
सुदूरपश्चिमले यो देशलाई दिए हरेक कुराहरू दिएको छ। तर सुदूरपश्चिमलाई चाहिँ जहिले पनि काठमाडौँको नजरले हेर्ने। एक त मेरो सुदूरपश्चिम भन्ने यो शब्दप्रति नै आपत्ति हो। सुदूर कहाँबाट सुदूर? तपाईँको ओखलढुङ्गा घर छ, अनि यहाँ काठमाडौँबाट अनि ओखलढुङ्गा सुदूर, टाढा, दुर्गम छ भनेर भन्न मिल्छ? अनि ओखलढुङ्गाको नजरबाट, ओखलढुङ्गाबाट हेर्दाखेरि अनि यहाँ काठमाडौँ पनि टाढा दुर्गम हुनसक्छ नि त। सुदूरपश्चिम भन्यो, सुदूरपश्चिम दार्चुलाबाट काठमाडौँ पनि टाढा हो नि त, दुर्गम हो नि त यो त। तर विकासको नजरले हेर्दाखेरि, वितरणको हिसाबले हेर्दाखेरि, अवसरको हिसाबले हेर्दाखेरि, राज्यका सेवा सुविधा पुर्याउने कुराहरू हेर्दाखेरि प्रायोरिटी नदिएको, व्यवस्था गरिएको, त्यहाँ एड्रेस नगरिएको, त्यो
मेयर साहब, विगतमा यो अभ्यास थियो, यो अभ्यासलाई चिन्नका लागि सङ्घीयताको अभ्यास र परिकल्पना यहीँ लागू भयो नि त।
सङ्घीयताको अभ्यास गरियो। अहिले गाउँ गाउँमा सेवा सुविधाहरू छन्,
सङ्घीयताको अभ्यास र परिकल्पना रूप काम हुन सकेन,
हो त्यो भएको छ, तर चिन्तन त्यही छ। अहिले पनि म तपाईँलाई बताउँछु, अहिले भर्खरै म यहाँ कार्यकारीहरू जस्तै मतलब प्रमुख प्रशासकीय अधिकृत अहिलेसम्म पाइरहेको छैन। समस्या के हो भने एउटा शाखा अधिकृत पनि त्यहाँ दुर्गमा जान मान्दैन, काठमाडौँमा बस्न चाहन्छन्।
दक्ष जनशक्तिको अभाव छ अहिले। हो
अनि सङ्घीयता हामीले बनायौँ, अनि यहाँ डक्टर जान मान्दैन, बाजुरा डक्टर जान मान्दैन, एमडिजिपी अहिले डक्टरको अभाव छ, त्यहाँ अपरेसन केही पनि हुँदैन बाजुरामा। कति समस्या छ, बाजुरा मात्रै होइन, सुदूरपश्चिमका सबै जिल्लाहरूमा त्यो समस्या छ। अनि यहाँबाट चाहिँ दक्ष एउटा जनशक्ति जाँदैन, इन्जिनियर, राम्रो इन्जिनियर जाँदैन। अनि एउटा प्रमुख प्रशासकीय अधिकृत खोज्नलाई पनि अब धेरै साथीहरू, स्थानीय सरकारको साथीहरू, प्रमुखहरू अहिले काठमाडौँमा भौतारिरहनु भएको छ।
मेयर साहब, म किन पोइन्टमा आएँ भने 5 वर्षसम्म निरन्तर स्थानीय निकायले काम गरिरहँदाखेरि नागरिकसँगै रहेको स्थानीय सरकार भनिएको छ, यसले काम गरिरहँदाखेरि अहिले पनि त्यो प्रत्याभूति दिलाउन सकेन, त्यो नागरिकले अपनत्व ग्रहण गर्न सकेन।
यो भनेको के हो भने हो
नागरिकका समस्या समाधान गर्न सकेन भनेको अझै पनि यो नागरिकहरूको मानसिकतामा भनौँ, यो सरकारको सङ्घीय सरकारको मानसिकतामा सुदूरपश्चिमलाई चाहिँ सुदूरमै राखिदियो
हो। यसरी के हो भने त्यहाँको जनताको मानसिकता होइन, त्यहाँको जनताको भन्दा पनि शासक वर्गले जो केन्द्रीकृत मानसिकता जो छ नि त्योबाट अब वास्तवमा विकेन्द्रित हुन सकेन। सङ्घीयता त कार्यान्वयन भयो, तर स्वभाव त्यही छ, चालचलन त्यही छ, बानी व्यवहार त्यही छ, हेर्ने दृष्टिकोण त्यही छ।
हो।
त्यसैले दृष्टिकोणमा चाहिँ चेन्ज हुनु जरुरी छ। दृष्टिकोण चेन्ज नभइकन यो मुलुकले समानुपातिक हिसाबले चाहिँ विकास गर्न सक्दैन, संविधानले गरेको व्यवस्था अनुसार चाहिँ जनताले अधिकार प्राप्त गर्न सक्दैन। त्यसैले मैले के भन्छु भने अब त्यतातिर चाहिँ अब केन्द्रित हुनुपर्छ। यद्यपि नेतृत्व
सरकारको सुदूरपश्चिम र कर्णाली प्रदेशमा किन ध्यान गएन? किनभने तपाईँहरू स्थानीय तहका जनप्रतिनिधिहरू प्रमुख प्रशासकीय खोज्न आउनुहुन्छ, ठुलो विकास खोज्न आउनुहुन्छ, सरकारले तपाईँहरूले आशा अपेक्षा गरे अनुसारको बजेट दिन सक्दैन, एनजिओ आइएनजिओतिर पहल गर्नुहुन्छ, मिटिङ गर्नुहुन्छ, यो समस्या किन आउँछ मेयर साहब?
समस्या यही छ। अहिले त्यहाँको प्रधानमन्त्री होइन सुदूरपश्चिमकै हुनुहुन्छ, ठुल्ठुलो ओहदामा त्यहाँ अरू मन्त्रीहरू पनि हुनुहुन्छ, तर पनि अब वास्तवमा किन विकास हुन सकिरहेको छैन? त्यहाँ डक्टर अस्तिदेखि हामीले निरन्तर भयो एमडिजिपी डक्टर खोजिराखेका छौँ बाजुरा जिल्ला हस्पिटलमा, अझै पनि प्राप्त डक्टर पाउन सकिएको छैन। त्यहाँ चाहिँ स्थायी डक्टर एउटा बझाङमा मात्रै, सुदूरपश्चिमभरि बझाङमा मात्रै स्थायी डक्टर त्यहाँ हुनुहुन्छ। यो कमजोरी कसको? अनि त्यहाँ विकास बजेट छुट्याउने कुराहरूमा, त्यहाँ प्रायोरिटी दिने कुराहरूमा बाजुरा जिल्लाको कुरा गर्नुहुन्छ भने देशकै 77औं जिल्लामा पर्छ मानव विकास सूचाङ्कमा। त्यो भनेको राज्य त्यतातिर केन्द्रित हुनु पर्दैन, त्यहाँ विभिन्न जनताको चाहिँ जीवनस्तर माथि उठाउनको निम्ति त्यहाँ बजेट छुट्याउनु पर्दैन, त्यसलाई प्रायोरिटी दिनु पर्दैन। जसको पहुँच छ, जो नजिक छ राज्यको ढुकुटीमा, ती मान्छेहरूले प्राप्त गर्ने, अनि जो अलिकति टाढा छ, पहुँच छैन, सिस्टममा विश्वास गर्छ, विधि विधानमा विश्वास गर्छ, अर्थात् नियममा विश्वास गर्ने मान्छेहरूका लागि अर्थात् त्यो भेगका जनताहरूको निम्ति पहुँच छ।
मेयर साहब, यो प्रश्नमा हामीले लामो बहस गऱ्यौँ। 5 वर्षको अन्तरालमा नागरिकले आशा अपेक्षा भयो गरे अनुसारको काम हुन सकेन विगतमा। हामी यहाँ जाउँ।
यो अब त्यतापट्टि जाँदाखेरि विगत 5 वर्ष कम्तीमा सङ्घीयता कार्यान्वयनको चरण नै थियो। सुरुवातमा अब सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने अथवा स्थानीय तहलाई चाहिँ इस्टाब्लिस गर्नका लागि नियम कानुन बनाउनु पर्ने हरेक कुराहरूले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति समस्या आयो होला। तथापि विकास गर्नका लागि पनि त कसैले रोक्या त थिएन नि। विकास गर्न अधिकार दिएको छ, कार्यपालिकाको अधिकार छ, न्यायपालिकाको अधिकार छ, व्यवस्थापिकाको अधिकार छ। केन्द्र सरकार जति शक्तिशाली छ त्यत्तिकै स्थानीय सरकार पनि शक्तिशाली छ नि। यदि गर्ने हो भने गर्ने खालको त्यस्तो खालको स्थानीय तहले त राम्रै गरेका देखिन्छ। कोही जनप्रतिनिधि दोहोरिनु भएको छ, किनभने उहाँले राम्रै काम गरेर दोहोरिनु भएको नि। तर यो अवधिमा चाहिँ भ्रष्टाचार व्याप्त भयो, आसेपासेहरूलाई पोसिने काम बढी भयो।
अधिकार दिएको छ, जनशक्ति दिएको छ, त्यसमा त जनप्रतिनिधिले मिलाएर काम गर्न सक्नु पर्यो नि पालिकाको समृद्धिका लागि। मेयर साहब,
हामीलाई दिएको छ, अधिकार दिएको छ, सबै दिएको छ होइन, लडाइँमा पठाएको छ, ब्याटल फिल्डमा होइन, युद्ध मैदानमा पठाएको छ, हात हतियार नदिकन पठाएको छ कि यो हुँदैन नि त। हामीलाई चाहिएको अहिले पनि स्थायी कर्मचारीको दरबन्दी कति छ त? मेरो पालिकामा भने 4-5 जनाभन्दा बढी हुनुहुन्न कर्मचारी। अनि प्रमुख प्रशासकीय अधिकृत निमित्तले चलाउनु पर्ने, अनि त्यहाँको इन्जिनियर होइन, उहाँहरू अब हामी करारबाट हामीले नियुक्ति गर्नुपर्ने, धेरै जसो कर्मचारी अहिले करारबाट नियुक्ति गर्नुपर्ने अवस्था। यसले गर्दाखेरि कसरी विकास हुनसक्छ? त्यसैले गर्दाखेरि अधिकार दिएर मात्रै हुँदैन, अधिकार सँगसँगै त्यहाँ आधारभूत कुराहरूको त प्रबन्ध मिलाउनु पर्यो नि त। प्रबन्ध नमिलाएको कारणले समस्या हो। त्यसैले गर्दाखेरि अब हामी बिस्तारै ठिक छ, हामी अर्काको मुख ताक्नेवाला पनि छैनौँ, राज्यले त गर्नु पर्यो। लोकसेवा आयोगहरू छ, प्रत्येक प्रदेशहरूमा छ, विज्ञापन हुँदैन, विज्ञापन अगाडि बढाउनु पर्यो नि त, गर्नु पर्यो नि त, आफ्नो ठाउँबाट कर्मचारीको आपूर्ति गर्नु पर्यो। गरिसकेपछि
सङ्घीयताको परिकल्पनाहरू काम हुन सकेन, स्थानीय तहले मात्र होइन सङ्घ प्रदेशले पनि काम गर्न सकेन। यो स्वीकार्ने विषय पनि हो।
हो। यसैले गर्दाखेरि अब अधिकार दिएर मात्रै त हुँदो रहेछ नि त। अब सङ्घीयतालाई कार्यान्वयन गर्ने हो भने अनि स्थानीय तहलाई चाहिँ अझै जनतासँग एकदम प्रत्यक्ष जोडिएको स्थानीय सरकार हो नि, यसलाई चाहिँ बलियो बनाउनको निम्ति सबै ठाउँबाट लाग्नुपर्छ।
दक्ष जनशक्ति र तपाईँको बजेटको दायरा बढाउनु पर्यो, पालिकामा समृद्धि बन्ने निश्चित छ।
हो, एकदम एकदम त्यो छ, त्यसलाई
तपाईँसँग म फेरि आउँछु मेयर साहब। दर्शक पनि अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब यो सुशासनको कुरा गरिँदा अघि भ्रष्टाचारको कुरा उठाउनु भयो, धेरै बेरोजु आयो, भ्रष्टाचार भयो होइन। अहिले मध्य प्रदेशमा भर्खरको ताजा समाचार हो होइन, नीतिमै भ्रष्टाचार हुन्छ मेयर साहब। प्रदेश सरकारले स्थानीय तहमा धेरै व्यापक समस्या छ यो होइन। तपाईँहरू जस्ता युवा जनप्रतिनिधिप्रति नागरिकले धेरै आशा अपेक्षा गरेका छन्। यो बुढीनन्दा नगरपालिकामा सुशासन सेवा प्रवाहको कुरा गरिरहँदाखेरि दक्ष जनशक्तिको अभाव भयो। अब तपाईँको भिजन के छ, कसरी अगाडि बढ्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, सबैभन्दा पहिला हामी will power, इच्छा शक्ति हुनुपर्छ, नेतृत्वमा हुनुपर्छ। जस्तै नेतृत्व ओभरअल बुढीनन्दा नगरपालिकाको सरकारको प्रमुखको हिसाबले चाहिँ म इमान्दार हुनुपर्यो, मेरो सोच यो राष्ट्रलाई केही दिने हुनुपर्यो, यो बुढीनन्दा नगरपालिकालाई बनाउने सोच मेरो हुनुपर्यो। त्यसपछि म ठिक भइसकेपछि विभिन्न शाखाहरू छन्, शाखाको प्रमुख पनि त्यो मेरो लेभलमा हुनुपर्यो, अर्थात् मैले सोचेको हिसाबले उहाँहरू चल्नु पर्यो। सबै आफ्नो ठाउँबाट इमान्दार तरिकाले लाग्ने हो भने समस्या हुँदैन। त्यसैले मैले अहिले शिक्षा स्वास्थ्यलाई चाहिँ, शिक्षा स्वास्थ्य यति महत्त्वपूर्ण छ कि मान्छेको जीवनसँग जोडिएको छ हैन। हामीले भौतिक पूर्वाधारहरू बनायौँ, बिल्डिङ बनायौँ, सम्पन्न कुराहरू गऱ्यौँ, तर दक्ष जनशक्ति छैन, मान्छे सिभिलाइज छैन, मान्छे चाहिँ एउटा सभ्य छैन, राम्रो व्यवहार गर्दैन, एटिच्युड राम्रो छैन भने तपाईँको यो भौतिक विकासले केही हुनेवाला छ?
सुविधा सम्पन्न बिल्डिङ बनायौँ, त्यहाँ तपाईँको दक्ष जनशक्ति छैन होइन, इक्विपमेन्टहरू छैनन्।
आदर गर्न सक्दैन, कसैलाई सम्मान गर्न सक्दैन हैन, कसैलाई सेल्फ रेस्पेक्टका कुराहरू हुन्छन्, त्यस्तो खालको कुराहरू गर्न सक्दैन भने अर्थ छैन।
अब यो स्वास्थ्य र शिक्षाको व्यापक समस्या यो सुदूरपश्चिममा होइन, जुनसुकै प्रदेशमा पनि यो खालको समस्या छ।
त्यसैले
सुविधा सम्पन्न अहिले काठमाडौँ उपत्यकाभित्र महानगरपालिकामा पनि सामुदायिक विद्यालयको गुणस्तरमा प्रश्न उठ्ने गर्छ बारम्बार। अब सामुदायिक विद्यालयलाई गुणस्तर वृद्धिका लागि कसरी तपाईँहरूले नयाँ भिजन लिएर अगाडि बढ्नुहुन्छ,
म मेरो पालिकाको कुरा गर्छु, सबैभन्दा 50% भन्दा बढी बजेट शिक्षा क्षेत्रमा छुट्याइएको छ। त्यहाँका भौतिक पूर्वाधारहरू विद्यालयलाई चाहिँ व्यवस्थित गर्नको निम्ति मैले नगर प्रमुख युवा रोजगार कार्यक्रम सञ्चालन गरेको छु। त्यो नगर प्रमुख युवा रोजगार कार्यक्रम भनेको त्यहाँको भौतिक पूर्वाधारहरू 100 दिनसम्म चाहिँ युवाहरूले मात्रै काम गर्ने, त्यसमा पनि दक्ष जनशक्ति हुन्छ। युवाहरूले काम गरिसकेपछि त्यहाँको विद्यालय बनाउनु पर्ने हो कि त्यहाँको टोयलेट बनाउनु पर्ने हो कि त्यहाँको चाहिँ घेरबार बनाउनु पर्ने, सबै कुराहरू भौतिक पूर्वाधारमा उहाँहरूले काम गर्नुहुन्छ। 100 दिनसम्म 20 जनाले एउटा वडामा 20 जनाको दरले अहिले 200 जनालाई चाहिँ यो वर्ष युवाहरूको पनि रोजगार हुने भयो। घरमै बसेर कमसे 50-60 हजारभन्दा बढी एकजना युवाले कमाउँछ। त्यो कमाइसकेपछि युवाहरू बाहिर जानु पनि परेन। अनि युवाहरूले त्यो कतातिर काम गर्नुहुन्छ भने शिक्षामा, शिक्षा क्षेत्रमा अहिले 10वटा स्कुल हामीले शैक्षिक संस्थाहरू छानिसकेका छौँ, त्यतातिर लगाएका छौँ। अनि शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने तालिम ट्रेनिङहरू चाहिँ एकदमै व्यापक गर्ने, शिक्षकलाई चाहिँ एकदम स्किल्ड बनाउने।
दक्ष बनाउने?
अहिले मैले इन्टरनेट पनि जोडिदिएको छु, आधारभूत विद्यालयमा फ्री इन्टरनेट सेवा मैले उपलब्ध गराएको छु। अनि ल्यापटपको पावर पोइन्टबाट पढाउनु पऱ्यो नि त अबको टिचरले।
मेयर साहब, तपाईँको कार्यकालमा प्रविधि मैत्री दक्ष गुणस्तरीय दक्ष शिक्षक मार्फत गुणस्तरीय शिक्षा प्रदान हुन्छ?
अनि त्यति मात्र होइन, हो त्यति मात्र होइन, मैले अब त्यो विद्यार्थीहरूको एउटा अतिरिक्त क्रियाकलापमा पनि चासो हुन्छ नि, हामीले सम्झिँदाखेरि पनि स्कुल पढ्दाखेरि होइन भाषण गर्नु पनि मन लाग्ने, कविता लेख्न मन लाग्ने होइन।
हो,
त्यसपछि अब गीत सङ्गीत खेल, त्यसको लागि पनि मैले 2 जना सङ्गीत टिचरहरूको व्यवस्था गरेको छु, नगरपालिकाभरिकै स्कुलहरूमा पढाउने। अनि त्यसपछि अर्को ग्याम टिचरहरू होइन, 2 जना ग्याम टिचरहरूको पनि व्यवस्था गरिएको छ। यसरी पढाएर मात्रै हुँदैन, औपचारिक रूपमा पढाएर मात्रै हुँदैन, तल्लो तहमा इसिडी लेभलमा अझ दक्ष एउटा टिचरहरूले एकदमै त्यहाँ विद्यार्थीको साइकोलोजी बुझेर पढाउने खालको टिचरहरू चाहिन्छ। त्यसैले उहाँहरूलाई बढी ट्रेनिङ दिन जरुरी छ।
तपाईँ अनुभवी एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन, जनतासँग नजिक भएको जनप्रतिनिधि हुनुहुन्छ। अब यो जति पनि अहिले हामीले बहस गरियो, बहसको विषय बनियो, यो एउटा भाषण होला, एउटा चाहिँ नि नागरिकलाई आकर्षण गर्ने कुरा होला, निर्वाचनका गरेका चाहिँ नि प्रतिबद्धतामा उल्लेख गरेका विषय होलान्, तर यो सबै कार्यान्वयन गर्न तपाईँको 5 वर्षमा सम्भावना देख्नुहुन्छ?
इच्छा शक्ति भयो भने सम्भव छ, हामी गरेर छोड्छौँ। त्यसैले मैले अघि नै भने नि, यो 5 वर्षलाई 5 दिन सम्झेर काम गरिएको छ, कुनै दिन रेस्टमा बसिएको छैन। निरन्तर तपाईँले हाम्रो बुढीनन्दा नगरपालिकाले गरेको प्रगति हेर्नुभयो भने धेरै कुराहरू हामीले कार्यान्वयनको चरणमा पुर्याइसकेका छौँ।
अब यो स्वास्थ्य क्षेत्रमा व्यापक समस्या छ।
स्वास्थ्य क्षेत्रमा त्यही भएर मैले तुरुन्तै त्यहाँ चाहिँ 4 जना डक्टरको व्यवस्था अहिले बुढीनन्दा नगरपालिकामा गरेका छौँ। सिएसको डक्टर थिएन, सिएसको डक्टर नहुँदाखेरि निरन्तर म पदभार ग्रहण गरेदेखि डक्टरको खोजीमा थिएँ। 2-3 महिना जति लागेर अहिले चाहिँ सिएसको डक्टर हुनुहुन्छ, एनेस्थेसिया हुनुहुन्छ, त्यसपछि अन्य इन्टर्न 3 जना डक्टर हुनुहुन्छ, त्यहाँबाट सेवा प्रवाह गरिएको छ। त्यसलाई चाहिँ अब एमडी जिपी पनि म खोजिरहेको छु। अब खोज्दा अब सम्भवतः म त्यो व्यवस्था गर्छु। त्यो स्वास्थ्य केन्द्रमा पिएससी छ कोल्टीमा, स्वास्थ्य केन्द्र अलि त्यहाँको चाहिँ ठुलो भनेको पिएससी हो। पिएससीलाई चाहिँ एकदम सुविधा सम्पन्न बनाउने, सामान्य उपचार गर्नका लागि पनि नेपालगञ्ज धनगढी प्लेन चढेर जानुपर्ने कुराको अन्त्य गर्छु। अन्त्य गरेर सामान्य जनताको एउटा त्यहाँका चाहिँ गरिब निमुखा जनताहरूलाई चाहिँ निःशुल्क रूपमा सहुलियत दरमा स्वास्थ्य उपचार गर्ने कुराहरूलाई प्रबन्ध गरिन्छ।
मेयर साहब, यो त धेरै विडम्बनाको कुरा, हामी धेरै अगाडि छौँ। यो त अहिले तपाईँले सुदूरपश्चिम भन्दाखेरि अलिकति मनमा नमिठो लाग्यो होला, तर स्थानीय तहमा धेरै बजेट गएको छ। 5 वर्षसम्म अघिल्लो कार्यकालमा रहेका पूर्व मेयर साहबहरूको नेतृत्वमा कति काम भयो? किन स्वास्थ्यमा पनि व्यापक समस्या छ, शिक्षामा पनि समस्या छ, खानेपानीमा पनि समस्या छ, भौतिक पूर्वाधारको विकास पनि अपेक्षा अनुसारको भएको छैन, धेरै समस्या छ।
अब यो म कसैलाई आरोप लाउन त चाहन्न होइन, उहाँहरूले प्रयास गर्नुभयो होला है, मलाई थाहा छैन, प्रयास गर्नुभयो होला, अब सक्नु भएन कि अर्थात् केले रोक्यो। तर मलाई त केही लाग्दैन भने अब यदि हामीले चाह्यो भने सक्छौँ होइन। पहिला डक्टर एकजना पनि डक्टर थिएन त्यहाँ पिएससीमा कोल्टीमा मेरो नगरपालिकामा, अहिले 4 जनाको डक्टरको प्रबन्ध भएको छ होइन। अहिले चाहिँ अब त्यो समस्या बिस्तारै हल गर्न लागेका छौँ। अनि स्वास्थ्यकै कुरा गर्दाखेरि आँखा क्लिनिकलाई चाहिँ हामीले त्यहाँ चाहिँ स्थापना गर्ने कुराहरू गरिरहेका छौँ। अरू सेवा सुविधा पनि थप्दैछौँ हामीले। इक्विपमेन्टको लागि मन्त्रालयमा गएर हामीले त्यहाँ चाहिँ अनुरोध गरिसकेका छौँ। अनि त्यहाँको विद्यालयको कुरा गर्नुहुन्छ भने अहिले खण्डहर भएको चाहिँ जनप्रकाश माविको चाहिँ भारतीय राजदूतावासले दिएको बिल्डिङ अहिले बनाउने चरणमा छौँ। भारतीय राजदूतावासको कर्मचारी त्यहाँ जाँदै हुनुहुन्छ। भनेपछि चाह्यो भनेपछि त्यहाँको खानेपानी हामीले अहिले पानी नपाउने ठाउँमा खाजा खान जाँदाखेरि खाजा खाएपछि मात्रै पानी पाउने त्यस्तो अवस्था थियो। होटलमा जाँदाखेरि पानी त्यो समान पानी 24 घन्टा पानी आइरहेको छ त्यहाँ, सकिन्छ नि
यो समस्याको समाधान गरिसक्नुभयो मेयर साहब। अब विषयवस्तु धेरै छन्, कार्यक्रममा हामी छोटो समयमा बहस गर्नुपर्छ। अब यो स्वरोजगारको कुरा छ होइन, कृषिको कुरा छ होइन, कृषिबाट चाहिँ मुलुकको समृद्धिका लागि, पर्यटनबाट मुलुकको समृद्धिका लागि धेरै कामहरू गर्नु छ स्थानीय तहमा होइन। अब यी विषयलाई कसरी प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ तपाईँले? कृषि क्षेत्रको रूपान्तरणका लागि, परिवर्तनका लागि, आधुनिक कृषि खेतीका लागि, व्यवसाय गर्नेका लागि, बजार व्यवस्थापनका लागि थुप्रै चुनौती छन्।
बजेट होइन, त्यो हामीले अगाडि बढाइसकेका छौँ। एक गाउँ एक उत्पादन, रैथाने बालीलाई चाहिँ त्यो हामीले एकदम प्रायोरिटी दिने। व्यावसायिक कृषिमा कसैले चाहिँ गर्न चाह्यो भने उहाँहरूलाई सेवा सुविधा सहुलियत दिने, उहाँहरूलाई चाहिँ प्रमोट गर्ने, त्यसपछि सबैतिरबाट हामीले लगानी अब त्यतातिर गर्ने खालको कुराहरू अगाडि बढाएका छौँ। एक गाउँ एक उत्पादनको कुराहरू छ। त्यहाँको सोइल टेस्ट गरेर कहाँ के उत्पादन हुन्छ त्यो चाहिँ प्राविधिक लगाएर त्यहाँ हामीले त्यो गर्छौँ। अनि अर्को विकास सेना भन्ने हामीले त्यो कन्सेप्ट अगाडि बढाएका छौँ। विकास सेना कृषिको पनि हुन्छ। तत्काल केही कसैले कृषि क्षेत्रमा केही गरेको छ भने त्यहाँ हामीले विकास सेना पठाउँछौँ। कृषि प्राविधिकहरूलाई चाहिँ तुरन्त यहाँ चाहियो, यहाँ चाहिँ किरा लाग्यो होइन, तरकारीमा के यसो यसो भयो भने तुरन्त त्यहाँ पठाउने खालको प्रबन्ध मिलाएका छौँ। भनेपछि हामीले कृषिलाई आधुनिकीकरण गर्नका लागि हामीले बजेट छुट्याउँछौँ र त्यसलाई चाहिँ पञ्चवर्षीय योजना बनाएर नै कृषि क्षेत्रमा के के गर्ने है, अनि शिक्षाको क्षेत्रमा के के गर्ने, स्वास्थ्य क्षेत्रमा के के गर्ने भन्ने खालको कुराहरू प्रष्ट रूपमा चाहिँ हामीले त्यो देखिने गरी 5 वर्षको कार्यकालमा देखिने गरी हामी विकास गर्छौँ। त्यो गरेर सक्छौँ।
यो सबै बजार व्यवस्थापन जिन स्थानीय तहले लिन सक्छ मेयर साहब,
हामीले चाह्यौँ भने सक्छौँ, हामीले बजारसम्म पुर्याइदिने, ढुवानी गर्न सक्छौँ। कलेक्सन गर्ने हो, पहिला पहिला उत्पादन गर्ने। त्यो उत्पादन भने सामान्य निर्वाहमुखी होइन कि उत्पादन एकदम व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्ने, उत्पादन गरेको चिज हामीले लिने, कलेक्सन गरिदिने, मार्केटमा पुर्याइदिने र अनि उपभोक्तालाई पनि चाहेको चिज सस्तोमा पाइन्छ र उतातिर उत्पादनकर्ता कृषकहरूले पनि आफ्नो मूल्य चाहेको मूल्य पाउनुहुन्छ।
व्यवसायिक किसिमको?
तर अब बिचौलियाहरूले चाहिँ बिचमा चाहिँ खाइदिने, अनि यता कृषकले पनि चाहिँ मूल्य नपाउने, यता उपभोक्ताले पनि ठगिने, त्यस्तो खालको कुरा छ। त्यसैले त्यतातिर हामी विशेष ध्यान दिएर हामी कृषि क्षेत्रमा लाग्छौँ।
अब यो बुढीनन्दा नगरपालिका आफैमा धार्मिक पर्यटकीय क्षेत्रको ऐतिहासिक पृष्ठभूमि बोकेको एउटा चाहिँ नगरपालिका रूपमा चिनिन्छ। यहाँ धेरै प्रशस्तै सम्भावना पनि छन्। अब यसको समृद्धिको आधार, यसलाई अलिकति प्रचार गरेर अगाडि बढ्ने कुरा के छ? नगरपालिकाको नीति कार्यक्रममा के राख्नुभयो?
नीति बुढीनन्दा आफैमा बुढीनन्दा पर्यटकीय स्थल हो, धार्मिक पर्यटकीय स्थल हो। बुढीनन्दाको नामबाट, बुढीनन्दा एउटा देवी माताको नामबाट, शक्तिपीठको नामबाट बुढीनन्दा नगरपालिकाको नामाकरण गरिएको। त्यसैले बुढीनन्दा भनेको तपाईँलाई जानकारी गराउँ, धेरैलाई थाहा छैन, यो बाहिर आउन सकेको पनि छैन। अहिले काठमाडौँबाट म यो डकुमेन्ट्री बनाउने साथीहरूलाई पनि जानुपर्छ भनेर मैले भनेको छु। त्यहाँ चाहिँ तिलिचोको तालको बराबरको हाइटमा चाहिँ तालहरू छन्, 10-12वटा तालहरू एकदम हाइटमा तालहरू छन्। 5581 मिटर अग्लो उचाइमा अहिलेको बुढीनन्दा ताल छ। त्यो ताल घुम्नलाई करिब करिब 1 घन्टा जति ताल घुम्न लाग्छ। त्यति हाइटमा त्यस्तो एकदम स्वच्छ एउटा पानी बगेको छ। पानी, त्यही पानी चाहिँ एउटा सिँचाइको निम्ति, त्यही पानी विद्युतको निम्ति बगिरहेको छ। त्यो स्रोत भनेको त्यो बुढीनन्दा क्षेत्र हो। त्यति मात्र नभएर धार्मिक रूपमा पनि एकदम दुःख परेको, पीडा परेको मान्छेहरूले त्यहाँ जाँदाखेरि वर पाइन्छ, अर्थात् भनेको कुरा भाकल गरेको पुरा हुन्छ भन्ने विश्वास छ। त्यसैले त्यहाँ त्यति मात्र होइन, जैविक विविधता छ, विभिन्न जडीबुटीदेखि लिएर जङ्गल हरेक चिजहरू त्यहाँ पाइन्छ। त्यसलाई चाहिँ संरक्षण गर्ने अहिले हाम्रो पालिका नगरसभाबाट हामीले वनलाई चाहिँ त्यहाँ चाहिँ अब हामीले अहिले जडीबुटी चोरी निकासी भइरहेको छ, त्यसलाई नियन्त्रण गर्नका निम्ति हामीले केही समयका लागि चाहिँ हामीले त्यसलाई चाहिँ ब्यान गर्ने खालको योजना बनाएका छौँ।
प्रशस्तै सम्भावना छ मेयर साहब, यो त दुई मत छैन, प्रशस्तै सम्भावना छ। यसको उजागरका लागि, पर्यटकहरूलाई आकर्षण गर्नका लागि तपाईँहरूको योजना के छ? किनभने राराताल गएका पर्यटकहरू छेउमै भएको बुढीनन्दा घुमेर आयो भने समृद्धिको आधार हुन्छ, बुढीनन्दाको समृद्धिको एउटा आधार तयार हुन्छ।
हो, बुढीनन्दा मात्रै होइन, बुढीनन्दासँगै त्यहाँ पादुका, कर्णाली नदी बुढीनन्दा नगरपालिकाभित्र पोरखे क्षेत्र पर्छ। त्यसपछि अर्को तपाईँलाई महत्त्वपूर्ण कुरा भनौँ, इन्डियादेखिको मान्छे आउँछन्। अदालतमा मान्छेको त्यति सङ्ख्या हुँदैन। न्यायका लागि मान्छेले कोही पिर मर्का पर्दाखेरि त्यहाँ एउटा शक्तिपीठ छ, तलीगोठी कैलाश। तलीगोठी कैलाश अहिले टाढा टाढाबाट मान्छेहरू पुरै इनसेन्स होइन, त्यस्तो खालको बौलाको अवस्थामा पनि आएर त्यहाँ निको हुन्छ। त्यो देउता कसैले चाहिँ एउटा अन्याय पर्दाखेरि चाहिँ पुकार्ने ठाउँ पनि हो त्यो। त्यो ठाउँमा चाहिँ मान्छेको भिड हुन्छ, मान्छेको भिड हुन्छ, भक्तालुको भिड हुन्छ। जिल्ला अदालतमा त्यो उजुर गर्नेको त्यति सङ्ख्या हुँदैन, तारिक लाउनेको त्यति सङ्ख्या हुँदैन, तर बुढीनन्दा नगरपालिकाको कैलाश देवताको त्यो शक्तिपीठमा त्यो सङ्ख्या हुन्छ। त्यस्ता खालका धेरै सम्भावना बोकेका चिजहरू बुढीनन्दा नगरपालिकामा छन्।
यो नगरपालिकाको समृद्धिको आधार पर्यटन नै देखियो।
पर्यटन महत्त्वपूर्ण कुरा हो, कृषि भयो, अनि विभिन्न क्षेत्रहरू छन्।
अब यो उजागर गर्नका लागि मैले भने नि, पर्यटकहरूको आकर्षण बढाउनका लागि तपाईँहरूको योजना के छ? किनभने मैले अन्तिम प्रश्न गरेँ, 5 वर्षमा बुढीनन्दा नगरपालिकालाई समृद्ध बनाउने, समृद्धिको दिशातर्फ उन्मुख गराउनका लागि तपाईँको भिजन के छ मेयर साहब, मलाई भनिदिनुहोस् त।
सबैभन्दा पहिला कुरा इमान्दारिता हैन, निरन्तर क्रियाशील रहने। त्यसपछि शिक्षा क्षेत्रमा पहिलो प्राथमिकता, स्वास्थ्य क्षेत्रमा, त्यसपछि कृषि, पर्यटन लगायत जनतासँग आधारभूत जोडिएका विषयमा उल्लेखनीय रूपमा चाहिँ हामीले प्रगति गर्छौँ र त्यतातिर हामीले विकास गर्छौँ। 5 वर्षमा हामीले भोलि 5 वर्षको अवधि सकेर भोलि प्राइम टाइममा आउँदाखेरि मैले त्यो कुराहरू तपाईँलाई यो क्षेत्रमा यो गऱ्यौँ भनेर चाहिँ मजाले भन्ने मैले आँट गर्छु, म आँट गर्छु, त्यो सक्छु पनि।
तथ्यसहित तपाईँले जानकारी गराउनुहुन्छ।
त्यसका निम्ति सम्पूर्ण कर्मचारी साथीहरू, बुढीनन्दाका जनताहरू, न्यायप्रेमी जनताहरूले साथ दिनुभयो भने यो असम्भव छैन। यदि लागेर, निरन्तर लागेर गर्ने हो, इमान्दार तरिकाले लाग्ने हो भने सकिन्छ। भ्रष्टाचारलाई शून्यमा झारिन्छ, विकासलाई अगाडि बढाइन्छ, जनताको जीवनस्तरमा सुधार बनाइन्छ।
बुढीनन्दालाई समृद्ध नगरपालिका बनाइन्छ।
समृद्ध बुढीनन्दा, सुखी जनता, समृद्ध बुढीनन्दा। हामी शासक होइनौँ, हामी सेवक हौँ भन्ने त हाम्रो चाहिँ स्लोगान छ।
मेयर साहब, नागरिकले आशा अपेक्षा गरेको र तपाईँले परिकल्पना गरे अनुसारको यो बुढीनन्दा नगरपालिका बनाउनुहोस्, समृद्ध बनाउनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो।
धन्यवाद प्राइम टाइमलाई र तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा बाजुराको बुढीनन्दा नगरपालिकाका मेयर जनक कुमार बोहरासँग बुढीनन्दा नगरपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।